साँच्चै नै बाह्र गाउँको यो नयाँ अपडेटले विरोधीहरूको ओठ अनि तालु पुरै सुक्नेछ। बाह्र गाउँ भाग 2 को धमाका यस्तो डेन्जर हुँदैछ, यस्तो डेन्जर हुँदैछ, डेन्जरको समेत सातो पुत्लो जाँदैछ, विरोधीहरूको ओठ र तालु सुक्दैछ।
होइन सर, विरोधीहरूको ओठ र तालु चाहिँ कसरी सुको त नि यो भन्नुहोस् न। ए बाबा, उल्का धमाका तहल्का हुने भयो यसपालि दसैँमा। यस्तो ठुलो भयानक तहल्का तुफान आउँदैछ कि यो तुफानले कतिलाई उडाउने हो त्यो हेर्न बाँकी नै छ। विशेष गरी हामी कुरा गर्दैछौँ चलचित्र बाह्र गाउँ पार्ट 2 को। बाह्र गाउँ पार्ट 2 कहिले आउँछ कहिले आउँछ सबैको प्रतीक्षाको विषय हो। के छ नयाँ अपडेट सबैलाई एकदमै जिज्ञासा भइरहेको छ। प्रतिस्पर्धी फिल्महरू सुटिङमा गइसकेका छन्। अब विराज भट्ट समीर भट्टको के यहाँनिर प्रश्न चिन्ह खडा भएको थियो। विशेष गरी बाह्र गाउँ पार्ट 2 को खतरनाक नयाँ नयाँ अपडेटहरू आएको छ। को को कलाकारहरू अनुबन्धित भएका छन् यो फिल्मभित्र त, र यो चलचित्रले दसैँमा कस्तो ठुलो धमाका मचाउँदैछ, विरोधीहरूको भागा भाग कट्टु समातेर भगाई हुनेवाला छ अथवा छैन, के छ स्थिति प्रतिस्पर्धी फिल्महरूको, अब सातो पुत्लो जाला अथवा नजाला, के छ स्थिति, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र बाह्र गाउँ पार्ट 2 तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्म हेर्नको लागि र विरोधीहरूलाई कतिको सातो पुत्लो लग्नेवाला छ यो फिल्मले? First of all.
ए आमा, बाह्र गाउँ होइन हेरेर मेरो पुरै ज्यानै श्रिङ श्रिङ हुन्छ कि। नेपाली चलचित्र क्षेत्रमा बाह्र गाउँ जस्तो फिल्म हरेक कुरा मिलेको को, फेरि एक्सन मात्रै होइन, हरेक कुरा कहानीहरू कथावस्तुहरू सबै के कमेडी होइन, सब मिलेको के। यस्तो खालको फिल्म त प्रायः नेपालमा आउँदैन त होइन। त्यो फिल्म हेरिसकेपछि पार्ट 2 कहिले आउला कहिले आउला भनेर लास्टै हेर्न तडपिरहेको थिएँ, पुरै ताडप्पु ताडप्पु क्या इसै दिल से भइरहेको थियो कि होइन।
तडप तडप
अनि सबै फिल्मको अपडेट आयो यार, सबै फिल्म छायाङ्कनमा गए, खै त बाह्र गाउँको शुभ मुहुर्त भनेर म पनि हल्का गइरहेको थिएँ।
मुहुर्त तपाईँ
नभन्दै आज टक्लक्क नयाँ अपडेट आयो, बाह्र गाउँको शुभ मुहुर्त भयो भनेर पोस्टर आयो। पोस्टर हेरिसकेपछि मैले तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, साँच्चै नै बाह्र गाउँको यो नयाँ अपडेटले विरोधीहरूको ओठ अनि तालु पुरै सुक्नेछ।
भनेपछि ओम गणेशाय नमः भयो।
ओम गणेशाय नमो। फिट्टी फिट्टी हुने दिन आइसकेको छ, धमाका हुँदैछ, पटाका हुँदैछ, राको हुँदैछ। बाह्र गाउँले जुन किसिमको धमाका मचाएको थियो नि, आइ बाह्र गाउँ भाग 2 को धमाका यस्तो डेन्जर हुँदैछ, यस्तो डेन्जर हुँदैछ, डेन्जरको समेत सातो पुत्लो जाँदैछ, विरोधीहरूको ओठ र तालु सुक्दैछ।
होइन सर, विरोधीहरूको ओठ र तालु चाहिँ कसरी सुको त नि यो भन्नुहोस् न।
शुभ मुहुर्त भइसकेपछि पोस्टरहरू पनि आइरहेका छन्। पोस्टर त तपाईँले देखिहाल्नुभयो, कलाकारहरू पनि धासु धास आइरहेका छन्।
को को आए?
ए आमा, अब विराज र समीर सँगै आइसकेपछि अरू को चाहियो र होइन? अहिलेसम्म हलमा फिल्म चलेन फिल्म चलेन भनेका थिए नि धेरैले। जस्तो समीर पनि एक्लै आए, बलिदानले त्यति सफलता हात पार्न सकेन। विराज भट्ट नि एक्लै आए होइन, उनको रामनाम सत्यले पनि डेन्जर गर्न सकेन। तर अब दुईटा आइसकेपछि त यहाँ त पुरा आगो हो कि सर। प्लस र माइनस मिलेपछि बल्ल के हुन्छ?
असली धमाका हुन्छ, त्यहाँ करेन्ट लाग्छ, त्यहाँ बल्ल करेन्ट लाग्छ।
असली धमाका हुन्छ। माइनस मात्रै गयो नि हुँदैन, प्लस मात्रै गयो नि हुँदैन कि, त्यहाँ बल्ल करेन्ट लाग्छ, त्यहाँ बल्ल बत्ती बल्छ। त्यस्तै हो कि, बुझ्नुभयो नि? विराज र समीर सँगै आइसकेपछि एक्सन के हो भनेको त्यहाँ थाहा हुन्छ कि बल्ल, जसरी बाह्र गाउँमा देखेको थियो, र डाइलग पनि के हो त्यहाँ थाहा हुन्छ कि, बुझ्नुभयो नि? र यो फिल्ममा नयाँ कलाकार, खुङखार कलाकार अर्का जो हामीले चाहन्थ्यौँ यिनै कलाकार हुन् भनेर तिनै आएका छन्। को भन्दा अनुप विक्रम शाही। भिलेनै हुन् कि के हो कुन्नि है, भिलेनै होलान् यार, यी भिलेनै होलान्।
भिडै नै होला नि,
र मलाई लाग्छ होइन, हामीले जुन बाह्र गाउँमा पाएका थिएनौँ नि, टी सर्ट सिसर्ट खोलेर सिङ्गल सिङ्गल अनुप विक्रमलाई होइन यस्तो डेन्जर धोबी धुलाई हान्छन् कि होइन, समीर भट्टले आ भचाक भुचुक कडाक कुडुक ककडाक कुडुक पारेर होइन पुरै होइन, अब भिलेन भएपछि त ककडाक कुडुक पार्न परिहाल्यो होइन र, कुच्याउँछन् नि अब के, ए फिल्ममा भिलेनलाई नकुच्याएर कसलाई कुच्याउँदैन होइन र?
मुखसुक कुची मुखसुक कुची। अनि सर एउटा कुरा के, पानीमा पुरा सिङ्गल सिङ्गल त्यो सडकको स्टाइलको फाइट होला कि
होइन, हुनपर्छ। सडकको कुहिरी अहिले पनि हामीलाई याद आउँछ यार होइन र, सन्जु बाबाको पुरा फाइट छ नि, पानीमा पुरा फ्ल्यानिकी कान्ने, त्यस्तो हुन पऱ्यो कि अब हाम्रो नेपाली फिल्ममा पनि होइन, पुरा टी सर्ट सिसर्ट खोलेर के कम छ र यार होइन।
टी सर्ट खोलेर, टी सर्ट खोलेर
अब अनुप विक्रम शाहीको पनि डेन्जर जिगर र कलेजो छ, अब यता समीरको पनि डेन्जर जिगर छ होइन र। अब समीर केमा कम छन् र? त्यही भएर टी सर्ट सिसर्ट खोलेर सिङ्गल सिङ्गल हुनुपर्छ, हतियारको भन्दा पुरै हातको फाइट बढी हुनुपर्छ र डाइलगहरू डेन्जर डेन्जर हुनुपर्छ यार।
डाइलगहरू
र मलाई आशा छ कि यो दुइटै पाउँछौँ हामीले, किन भन्दा अब विराज भट्ट छन् कि, निर्देशक विराज भट्ट भएपछि केही न केही नौलो चाहिँ पाइन्छ कि, बुझ्नुभयो नि? विराज भट्ट भएपछि केही न केही नौलो हुन्छ पक्का पनि, हामीले जे चाहन्छन् त्यो हुन्छ हुन्छ जस्तो फिल भएको छ मलाई। प्रतीक्षा छ दसैँको, या आमा दसैँमा यस्तो ठुलो पटाका हुँदैछ, यस्तो ठुलो धमाका हुँदैछ, धमाकाको समेत सातो पुत्लो जाँदैछ। मैले तपाईँलाई भनिहालेँ, विरोधीहरूको ओठ अनि तालु सुक्ने दिन आएको छ।
फ्याट कि फ्याट सयो सयो सयो।
फ्याट कि फ्याट।
अनि तपाईँलाई के लाग्छ चलचित्र बाह्र गाउँ भाग 2 मा कहानी कस्तो होला? किनभने ब्याक टु ब्याक असफलता त भयो होइन, समीर भट्टको पनि विराज भट्टको पनि।
भनेपछि बाह्र गाउँ पार्ट टूमा अब कस्तो खालको कहानी आउला तपाईँलाई के लाग्छ?
होइन, बाह्र गाउँ पार्ट टूमा कस्तो भन्दा अब एक्सन फिल्म भनेपछि एक्सनलाई मात्रै बढी फोकस गर्ने होइन कि, जस्तो बाह्र गाउँमा होइन जुन किसिमको एक्सन थियो नि एकदम ठिक थियो कि, त्यति हो कि, त्योभन्दा बढी एक्सन भयो भने पनि राम्रो हुन्न कि।
होइन, अलिअलि दुई चारवटा फाइट अझै बवाल भइदिए त केही हुन्थ्यो होइन, तर कहानी चाहिँ चाहियो।
हो कहानी चाहियो कि, मेन चाहिँ अब कहानी हो कि एक्सन भन्दा पनि।
हो
अब एक्सनमा नि खर्च त गर्नुपर्छ, एक्सन फिल्म बनाउँदा खर्चै गर्दिनँ भने त हुँदैन होइन। अब पुरै
होइन, धेरै जसो चाहिँ निर्देशकहरू, धेरै जसो चाहिँ नेपाली क्षेत्रमा निर्माण टिमहरूले चाहिँ सोच्छन् कि एक्सन फिल्म भनेपछि खर्च गर्नुपर्छ, पैसा भएन भने एक्सन हुँदैन भनी सोच्छन्। तर के एक्सनले मात्रै हो र फिल्म चल्ने? एक्सन फिल्ममा त मान्छेले बढी त कहानी पनि खोज्छ नि त, हो कि
हो, सबभन्दा पहिला कहानी पनि राम्रो हुनु पऱ्यो कि, कहानीहरू सस्पेन्सहरू ट्विस्टहरू होइन हुनु पऱ्यो नि त यार, बल्ल मजा आउँछ नि त होइन।
सस्पेन्सहरू खोज्छ।
जसरी बाह्र गाउँमा पाइएको थियो, नत्र सबै फिल्म चल्ने भए त एक्सनले मात्रै चल्ने भए त अहिले कति एक्सन फिल्महरू फ्लप खायो ब्याक टु ब्याक हेर्नु त होइन, एक्सनले मात्रै फिल्म चल्दैन भन्ने कुरा त बुझ्यो नि त। यानि एक्सन भएर मात्रै नहुँदो रहेछ। स्वयं विराज भट्ट हुँदा पनि त अब रामनाम सत्यले त्यति राम्रो गर्न सकेन, स्वयं समीर भट्ट हुँदा पनि अब बलिदानको एक्सन कस्तो थियो तर पनि त खै राम्रो गर्न सकेन। किन त भन्दाखेरि कहानीहरू हल्का युनिक चाहिँ खोजेकै हुन्छन् कि दर्शकहरूले, बुझ्नुभयो नि। हल्का यो एक्सन फिल्म भन्ने बित्तिकै एउटै खालको कहानी भयो भने के हुन्छ फेरि हल्का मजा आउँदैन कि, त्यही भएर हल्का युनिक खालको दर्शकहरूले खोज्छन्।
अच्छा,
आशा छ होइन विराज भट्टले होइन पक्का पनि उनले निर्देशन गर्ने भइसकेपछि अब पक्का पनि हामीले केही न केही नौलो पाउँछौँ कि, केही न केही नौलो पाउँछौँ। दसैँमा पटाकै हुन्छ सर, पटाका।
सय सय पटाका हुन्छ भन्नुभयो। तर हेर्नुहोस् है, एउटा कुरा अचम्मको कुरो के, प्रतिस्पर्धी फिल्महरू पनि यहाँ चाहन्छु त छैनन्। छ माया छ पक्कै, दीपक राजगिरी राजा ओ राजा बजाइदिन्छ सबको बाजा, नेपाली चलचित्रका रजनीकान्त भनेर चिनिन्छन् दीपक राजगिरी।
राजा
त्यसै गरी यता नेपाली चलचित्रमा शाहरुख खान भनेर चिनिन्छन् को? पहल शाह, उनी पनि छन्। ए आमा खतरनाक छन्, डेन्जर छन्, डेन्जर हो कि भन्नुहोस् त।
हो हो
आमा यता अनमोल केसी छन्, मेगा स्टार, बाटुलो जुन फिल्म। आमामा यस्ता यस्ता खुङ्खार बाघै बाघको बिचमा यता बाघ र डमरुको फिल्म बाह्र गाउँ पार्ट 2 के सफल बन्न सक्ला त? विशेष गरी दीपक राजगिरीलाई, पहल शाहलाई, अनमोल केसीलाई पछार्न सफल होला नि त विराज भट्ट र समीर भट्टले? ल भन्नुहोस्।
यस्तो छ कि सर, प्रतिस्पर्धा जति बवाल हुन्छ नि दर्शकहरू हलमा त्यति जान्छन् कि, बुझ्नुभयो नि। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भन्दा खाली पोस्टमा त जसले नि गोल हान्छ। चार चारवटा डेन्जर डेन्जर फिल्महरू छन्, असली खेलाडीको त्यो त त्यसले बताउला होइन। तर एउटा कुरा मैले के भन्न चाहन्छु भन्दा प्रतिस्पर्धा चाहिँ यसपालि डेन्जर खुङ्खार हुन्छ यार, सब खुङ्खार खुङ्खार छन् के, सब खुङ्खार खुङ्खार छन्, बुझ्नुभयो नि।
है है मान्नुहुन्छ तपाईँले?
ए माने यार, सब खुङ्खार खुङ्खार छन्। चारवटा फिल्मले कम्तीमा पनि 100 करोडको कलेक्सन गर्छ यार। ए आमा,
100 करोड
100 करोड यसपालि दसैँमा 100 करोडभन्दा माथिको कलेक्सन हुन्छ सबै फिल्मको टोटल कलेक्सन जोड्ने हो भने होइन।
बाह्र गाउँको मात्रै हुँदैन 100 करोड
बाह्र गाउँको कति हुन्छ, अरूको कति हुन्छ, सबैको के बाह्र गाउँको पनि 25-30 करोड 40 करोड हुनसक्छ। जस सबै डेन्जर डेन्जर फिल्म छ नि त्यो सर, 100 करोड कमाउँछन् कि यसपालि दसैँमा।
भनेपछि सबैले 25-30 करोड कमाउँछन् भने यस्तो 100 करोड पैसा छ नेपालमा।
के कुरा गर्नुहुन्छ यार, 100 करोड पैसा छ नेपालमा। पूर्णबहादुरको सारङ्गीले कति कमाएको थियो एउटै फिल्मले?
ए
नेपालबाट 50 करोड कमाएन, यहाँ चारवटा फिल्मले 100 करोड कमाउनु कत्रो कुरो हो र। त्यहीमाथि दसैँमा टिका लाएर पुरा बच्चा बच्चासँग पैसा हुन्छ।
दसैँ रोकडा
तपाईँको 5 वर्षको बच्चा छ नि, खोइ 100 रुपियाँले त भने 200 रुपियाँ दिन्छन् त्यति बेला। त्यस्तो बेला छ दसैँमा।
दसैँमा
त्यस्तो बेलामा त अनि मान्छेहरूले त अनि हेर्दैनन् त नि, भेराइटी अनुसारको फिल्म हेर्छन् पुरै, या छानी छानी रोजी रोजी हेर्छन् होइन। अब त्यति भइसकेपछि त अब धमाका भइहाल्छ। जस असली सिकन्दर को हो त्यो त हेर्न बाँकी नै छ होइन, तर बाह्र गाउँ होइन छुट्टै धमाका हुन्छ कि बाह्र गाउँको पनि विराज र समीरको धमाका छुट्टै हुन्छ यार यसपालि।
सय सय सय। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म भन्न चाहन्छु, यदि तपाईँहरू पनि बाह्र गाउँ भाग 2 को प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि यस्तै फिल्म रिभ्यू बक्स कलेक्सन भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.